तपाईँले सावित्राले काले भाइसँग बोल्दाखेरि काले भाइले आफ्नो पर्सनल पार्ट सो गरेर बोलेको प्रुफ छ।
त्यो देखाएको होइन, त्यो होइन,
त्यो कसले दियो भन्दा टिकाले दियो भनेर आएको छ नि त। कुरा भन्न खोजेको यति हो क्या, बुझ्नुभयो?
मैले हेर्नु दिएको पनि छुइनँ। भोलि पुलिस प्रशासन गए पनि कल डिटेल आउँछ। मैले नराम्रो कसैलाई शब्द मैले बोले पनि छुइनँ र त्यो फोटो मैले दिएको पनि छुइनँ।
यहाँ भरतेलाई बोलाउनु पर्यो है। ल भरते दाई कहाँ छ? भरतेलाई बोलाउनु पर्यो, यो कुरा क्लियर गरिदिनु।
त्यही त होइन, बोलाउनु त नि, बोलाउनु न, हजुरहरूले पनि बोलाउँदा भइगयो त।
यस्तो यस्तो अरू कुरामा सब अरू कुरा
त्यही त, हजुरहरूले पनि बोलाउँदा भइगयो त। आउँछैन, मैले कसरी बोलाउनु? हजुरहरूले पनि बोलाउनु न, हजुरहरूले बोलाउँदा नि हुन्छ। मेरो को र म त एउटा सावित्राको नाताले मैले ढेँडा मात्रै
अनि अघि भर्खर
तिमीहरूसँग नम्बर छैन भने कुरा चाहिँ कसरी
दिनु।
मेसेन्जरमा बोलेको भने होइन,
बोल्ने त?
ओइ टिका चुप।
मेसेन्जरमा।
लगा तिमी
हजुर भन्नु न,
हजुरको घर कहाँ हो?
होइन भन्न दिनु न। मेरो घर पाँच थर हो,
हजुरको पाँच कहाँनिर? कुन कुन ठाउँ?
मेरो यास हो।
ब्रदर मनिषालाई केसीलाई तान्नु एकचोटि
यासु हो? हजुर।
हजुर,
पर्छु ल है, मनिषालाई तान्नु त।
मनिषालाई तान्न मिल्दैन, आइडी प्राइभेट छ, होस्टले मात्रै तान्नु मिल्छ।
ए एकचोटि
तपाईँले के फोटो भिडियो लिक गरेको हो र? टिका म्याडम।
मैले फोटो होइन, मैले फोटो लिक गरे पनि होइन मेरोमा
काले पनि आइसक्यो, काले। ओइ काले पनि आइसकेको छ, काले पनि आएको छ यहाँनिर।
हो। उहाँलाई तान्नु त, उहाँले चाहिँ मलाई मेसेज गरे हो नाना भएको उहाँले बोल्नु भएको हो।
कालेलाई तान, कालेलाई।
त्यस्तो नराम्रो केही पनि होइन। मैले त्यस्तो त्यो फोटो लिक यताउता गरेको होइन, म जान्दैन त्यस्तो लिक गर्नु पनि आउन्न। मलाई केही गरेर एउटा मेसेज त हेर्न जान्दिनँ म, यहाँ आएर दुनियाँदारी यताउता भन्नु पनि जान्दैन।
हेलो डोना, कुरा के हो, कसले के हो, त्यसको नाम ठेगाना चाहियो।
तिमीले सुन सुन, तिमीले यो कुरालाई मजाले बुझेको छैनौ नवीन है। तिमी चुप लागेर सुनेर बस, अहिले एकछिनमा बुझ्छौ। कुरा यति हो, एउटा मिना बानिया भन्ने टिकटकर नै हुन्, तीसँग निक्लेको कुराहरू जोडिँदै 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 भरतेमा गयो। भरते भनेको यो देविकाको दाइ हो। अनि भरते र उनीहरू बिचमा दुनियाँदारी भयो। त्यो बिचरा भरतेको स्वास्नी एउटा पीडामा पर्यो। त्यसको पक्षमा हामी बोल्दै गर्दा हामीलाई दुनियाँ खालको ब्लेम लगाइयो, दुनियाँ गाली गलोज गरियो। अहिले आएर चाहिँ भरतेले फेरि आफ्नै बुढी चाहिँ उयो काले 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 भन्नेसँग बोल्यो, एउटा नाङ्गो के अरे उसको यस्तो तरिकाले बोल्यो भनेर उसको आफ्नो बुढीको आफै चरित्र हत्या गर्दै हिँडेको भएर तँलाई कसले भन्यो त, त्यो फोटो कसले दियो त तँलाई भन्ने गर्दा चाहिँ मलाई यो टिकाले दियो भन्यो अरे भन्ने खालको कुरा चाहिँ यहाँ मैले बुझेको है। मैले अघि बुझिनँ, अघि सुनिनँ, तर अहिले कुरा बुझ्दै गर्दाखेरि चाहिँ भरते तँलाई यो फोटो कसले दियो भनेर कसैले प्रश्न गर्दै चाहिँ टिकाले दियो भनेर भनेको छ भन्ने कुराहरू चाहिँ यहाँ आइरहेको छ के। यो होइन त कुरा देविका?
पुरुप छ देखाइदिन्छु, बडा मारिने दिज्यू दर्शन सबै पुरुप देखाइदिन्छु भने बोलाओ भरतलाई। अब
हो, यो कुरा यही हो के, जब एउटा आफ्नो श्रीमती कति वर्ष सँगै सुतेको दुईटा दुईटा बच्चाको आमालाई त त्यति साह्रो ब्लेम लाउन त भएन नि। जब त एडिट गरेको फोटो लिएर त्यो कुन चाहिँको एडिट गरेको फोटो लिएर योसँग यसरी नाङ्गियो भनेर भन्नु त भएन नि भन्ने कुरा हो क्या हाम्रो चाहिँ।
ओइ डोना,
भन्
टिका भरत काले यहाँ आउनु पर्यो के, काले टिका भरत तिनजना हुनु पर्यो यहाँ।
फेरि आएछ यिनीहरू।
यहाँ सबै चुप लाग त बडा मारन दिज्यू,
अब त लगेर टाँस्यो नि बर मेरो।
चुप लाग्नु त बडा मारन दिज्यू। ओइ दिदी हेलो, नबोले कि नसुने दिदीले?
होइन, सबैलाई सबैलाई क्षमा, को कोले भनेर त्यो मान्छे पनि बोलाउनै क्षमा।
को अघि
एकछिन सुनेको छुइनँ, के छैन त लगै टाँसिदिने भयो नि।
के को टेन्सन हो, सबै कुरामा टाँसोस् न त, अरू बेला नटाँसेको हो र?
ठोक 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 बजिहाल्यो।
नठाउने तपाईँलाई पनि फेरि मलाई टसाइदिन्छु नि आएछ भने बनाउनु।
ठोक
सुनेको छैन नि दिदीले?
के चाहन्छु मान्छे घरि
टाँस दिने भयो नि भन्दैछ वहाँनिर, हेर न टाँस्नुको कति साह्रो गुनासो ऊ के चिन्ता।
म टाँस दिउँ?
ठोक बहिनी होइन दाजु, एउटा केटी मान्छेलाई त्यतिसम्म ब्लेम लाउनु हुन्न यार, बिचरा त्यति कोदो छ भन्दैमा, सहन सक्छ भन्दैमा त्यो दुनियाँ टिकटकको लाइभमा त्यो दुनियाँ देखाएर बसेको चाहिँ योसँग पर्सनलमा गएर यस्तो गर्छ भनेर पनि भन्नु भएन भन्ने कुरा हो क्या दाजु।
म त म्युट बस्छु, ठोक्दैछ जस्तो लाग्यो।
मेरो चाहिँ कुनै पनि केटी मान्छे चाहिँ कसैको अन्यायमा नपरोस् भन्ने हो क्या मेरो भावना चाहिँ, नत्र त्यो भरतेको स्वास्नी को को हो त?
चुप लाग्न डोन, चुप लाग्न। ओइ हाम्रो दिदीलाई भनेको बडा मारन दिज्यू।
म्युटमा
मैले माइक चढाउँ त?
माइक चढाउनु पर्दैन क्या, तिमी चाहिँ माइक चढाउ त नभन, तिमीलाई चढाइदिन्छु म अहिले फेरि कोमामा।
ए दिदी बिजी भएर हो एकछिन पख न, दिदीसँग हो नि त डिल गरेको त भरतले प्रुफ देखाउँछु भनेर त।
त्यस्तो पनि
लास्टसम्म सबै केस मिलाउने चाहिँ म नवीन वकिलबाट आउनु है सबैजना।
दाइ हामीले टिकटकमा दाइ होइन जेबी दाइ, टिकटकमा हामीले कसैलाई दिन पनि छैन लिन पनि छैन।
को रहेछ यसले
जब त्यो एउटा कोही नारी एउटा दिनदिनै मर्दैछ, त्यो बच्चा बाल बच्चा चिल र बिल छ, दुईटा दुईटा बच्चा छ, बुढाले चाहिँ अब अरू केटी रोजेर हिँड्छ, बुढाले घरमा एक रुपियाँ दिँदैन, त्यो बालबच्चालाई कसरी पाल्दैछ कसरी हेर्दैछ, त्यो कुराहरू हामीले हुन त हामीले बोल्ने मात्रै हो, हामीले पनि केही गर्दैनौँ। टिकटकमै आएको भएर बोलेको हो नि त, उसको पर्सनली खोजी खोजी गरेर बोलेको होइन नि त।
अब यो डोनाले कस्तो कुरा गरेको भनेको मैले कुरा बुझेँ कि। अनि बुढाबुढीको झगडा भने त पराल अब त्यो त मिलिहाल्छ नि, सामान्य हो नि। तर फोटो भिडियो अर्काको चेलीबेटीको अर्काको त्यस्तो लिक
मनिषाले काट्नु त मनिषा केसीलाई डोना
गर्नुहुन्न के?
अरे यार आइडी प्राइभेट छ, प्राइभेट आइडीलाई हामी घिउले होस के अरे मोडले तान्न मिल्दैन के, होसले मात्रै तान्न मिल्छ।
प्राइभेट खोलेर आउनु मनिषा। मनिषा प्राइभेट खोलेर आउनु अनि मात्रै मिल्छ। नाना बिजी छ, तपाईँ यहाँ माथि आएर बोल्ने भयो।
कस्तो अघिदेखि भन्दैछु
युट्युबमा छ्याक छ्याक आएको छ सबै त्यही कुरा हो।
म चाहिँ, तर भएको कुरा युट्युबमा जेसुकै टाँसोस्, जिन्दगीमा युट्युब नहेर्ने, आफ्नो च्यानलभन्दा अर्काको नहेर्ने चाहिँ मै होला। हेर्छु म राम्रो राम्रो मान्छेहरूको।
डोना चुप डोना, टिकाले यदि टिकाले प्रुफ छैन, मैले त्यस्तो भिडियोहरू मसँग छैन भन्ने प्रुफ दिने हो भने यहाँनिर जो मान्छे बोलेको छ त्यही मान्छेलाई टिकाले ल्याउनु पर्यो यहाँ।
प्रुफ छ चाहिँ भनेको भरत दाइले हो क्या, अघि भनेको लाइभमा आएर पठाइदियो
हो नि दाजु, अब मैले चाहिँ होइन, मैले कहिले कसैको पक्षमा गएर म कुरै नबुझी नबोल्ने मान्छे होइन कि।
बोलाउनु पर्यो
जब भरतको स्वास्नी आएर बिचरा लाइभमा जब रोयो, यति पीडामा ती मान्छे भनेको यस्तो छ के। अनि त्यो कुराहरूलाई बोल्दै गर्दाखेरि दुनियाँ भयो, दुनियाँदारी भयो, कसैलाई आँसु देखाएर सिम्पथी लिएर कसैलाई पीडामा राख्नु हुँदैन क्या।
भनेको
कुरा यति हो क्या, मेरो भनाइ चाहिँ यति हो।
बिचरा। ल दुःख त दिए दिए, अहिले त त्यो कारण पो अरू अनेक थरी कारण लाउँदो रहेछन् है बिचरा।
जसले अन्त दुःख दिनुसम्म दिए, ऊ आफ्नो तरिकाले गरेर केही खान्छु नि त भन्दैछ। अहिले घरि कुन चाहिँको गेडा झुन्डेको फोटो लिएर योसँग यस्तो गर्यो भनेर उसको चरित्र हत्या गरेको छ, कहिले मेरो सामान चोरी भयो भनेको छ, कहिले मेरो छोराछोरी उठायो भनेको छ। के हो यो टिकटक चाहिँ के हो?
कसले भनेको त्यो? को हो त्यो जन्तु?
हुन त्यो सावित्रको बुढा नि भरती दाजु हाम्रो, अब दाजु नै भनिराखेको अहिलेसम्म नराम्रो भनेको छैन।
खोइ खोइ भरतलाई यहाँ माथि बोलाउँ न। मैले कानको
टिकाले ल्याउनु पर्यो।
टिकाले होइन हो, अघि त फोटै आएको थियो त, अघि
कानको जाली पड्किने गरी दिल धड्किने गरी हान्छु है नवीनले। अब यहाँ बोलाउँ भरत को हो त्यो नमुनालाई।
यो नाना चाहिँ अर्को आइडीमा पो लाइभ बसेछ कि यो आइडी हो के गर्दैछ? मेरोमा त अहिले पो आउँदैछ त उता नोटिफिकेसन त।
पछि देखाउँछ
अनि त्यही भएर चाहिँ अब हामीले बोलेको यति हो। अब टिकाले छैन भन्दैछ, भरतेलाई सेयर गरौँ है, भरतेलाई सेयर गरौँ, भरतेलाई सेयर हानौँ त। भरते कहाँ गयो? प्रुफ छ, प्रुफ, यिनीहरू प्रुफ।
ल गाइजहरू, भरते कामीलाई यहाँ बोलाउनु पर्यो है, म यहाँ रेडी छु।
फेरि। यहाँ सुन्नु ब्रदर, मेरो दाइ हो, राँडीको छोरा चाहिँ नभन्नु ल, मेरो आमालाई चाहिँ गाली नगर्नु ल।
भरते कामी भनेको हो।
ए होइन, नराम्रो गाली चाहिँ नगर्नु उसलाई, उसलाई चाहिँ जेसुकै भन्नु, मलाई I don't care, मलाई मतलब भएन, मेरो आमालाई चाहिँ गाली नदिनु है प्लिज।
आमालाई त कसैलाई पनि छुनु हुँदैन अर्काको।
ल म तिमीलाई नि छुँदिनँ, तिम्रो आमालाई नि छुँदिनँ, भरते भन्ने जन्तुलाई मात्र छुन्छु।
हो गुड हो, त्यो गर्नु गुड, त्यो चाहिँ बरु
टिका भन्ने म्याडम कहाँदेखि होइसिन्छ?
अघि भन्दैछु त
उहाँको त
म 5 थर हजुर, अहिले त धरान छु।
के
अनि के भएको तपाईँको मुखबाट सुनौँ त एक दुई वचन कुराहरू के हो?
मलाई थाहा छैन, मेरोमा त्यो फोटो पनि छैन, म जान्दैन हो। मलाई उहाँले मेसेन्जरमा फोन गर्नुभएको थियो, मसँग बोलेको अनि सायदले उसले भाइको सम्बन्ध लाएर बोलेको त्यति मलाई थाहा छ। त्यहाँभन्दा अरू मलाई केही पनि जान्दिनँ पनि, मलाई थाहा पनि छैन कि मलाई लाइभमा आएर आज यस्तो यस्तो भन्यो भन्दा मेरो भाइले एकैचोटि मलाई फोन गरेर भन्दा मात्रै मलाई थाहा पाएको। अनि देविकासँग मैले अनि इमोमा कुरा गरेर ल आउनु नि त के रहेछ कुरा बुझ्नु त पऱ्यो नि त मैले भने, मैले त्यति नै हो, मलाई केही पनि थाहा छैन, म जान्दिनँ।
अरू साराले भनिरहेछन् सबैले टिकाले यो चाहिँ सेयर गरेको, यो लिक गरेको भनेर। अनि तपाईँ भन्नुहुन्छ मैले होइन मलाई थाहा छैन भन्नुहुन्छ। भनेपछि अब के यहाँ गेम खेले हो कि मैले ठोक्न पर्ने हो?
होइन होइन टिका भाइ होइन।
होइन, मलाई थाहा भएको कुरा त सर, मलाई थाहा भएको कुरा म गर्ने हो,
यहाँ सुन्नु न टिका, तपाईँलाई पो कल गरेको रहेछ।
मलाई थाहा भएको कुरा म गर्छु, नभएको कुरा म गर्दैन कि।
यहाँ सुन्नु न टिका, टिका तपाईँसँग पो बोलेको रहेछ त काले भाइ। अनि त्यही मोबाइलबाट
हजुर।
काले भाइ तपाईँसँग बोलेको रहेछ तपाईँको मेसेन्जरमा होइन?
मेरो म्यानेजरलाई पनि फोन गरेको थियो, उसैलाई बोलाउँदा पनि हुन्छ त।
यहाँ सुन्नु, म प्रश्न गरिदिन्छु, तपाईँको मेसेन्जरमा बोलेर भाइ भनेर भाउजू बोलेको त्यति हो होइन त?
होइन होइन, उसकोमा उनीहरूले मलाई यस्तो यस्तो भन्यो, अनि भेनाले नराम्रो शब्द गर्नुभएछ सावित्रालाई, अनि मलाई हेर्न यस्तो यस्तो भन्यो, मेरो दाइको साथी हो, मलाई नराम्रो सोच्यो भने त्यो बोल्दैमा के हुन्छ, मैले त्यो पनि भन्यो है। अनि पछिबाट मसँग टिकटकमा मात्रै साथी हुनुहुन्थ्यो, सावित्राले टिकटकमा साथी उसैले बनाइदिएकी है। अनि साथीबाट अनि मेसेन्जरमा एड भइयो, अनि उसैले मलाई नाना भाती उसैले रफ शब्दहरू त्यही कालेले बोलेको हो, उसलाई बोलेको होइन। मलाई त्यति थाहा छ, त्यहाँभन्दा अरू कुरो मलाई केही थाहा छैन, यो विषयमा म केही जान्दैन।
तपाईँलाई चाहिँ म थाहा हो, भाउजूलाई होइन।
त्यही त मलाई हो त्यसरी भन्यो,
तपाईँ अनि सुन्नु टिका सिस्टर, मेरो कुरा सुन्नु।
मलाई त्यति थाहा छ। म यता उता नाना भाती कुरा गर्न म
अनि तपाईँ र काले बिच अनि तपाईँ काले अनि सावित्रा बिच कि भरत बिच कन्भर्सेसन भएको थियो भन्नुहोस् त?
हजुर भन्नु न। हाम्रो के थिएन कस्तो भने सावित्राको दाईको साथी रहेछ त्यो मान्छे चाहिँ के काले भन्ने मान्छे। अब उसको नजरमा चाहिँ सबैले नराम्रो सोध्दो रहेछ कि त्यो मान्छेले चाहिँ।
कसले?
अनि उसैले भने हेर्न मलाई यस्तो यस्तो भन्यो, तेरो भेनाले पनि मलाई गाली गर्छ त्यही कालेले के, अनि मलाई नराम्रो गाली गर्छ, भेनाले पनि थाहा पायो, हेर्न मैले त त्यस्तो नराम्रो शब्द मैले केही पनि बोलेको थिइनँ भनेर उसले किन मलाई यस्तो भन्नुभयो भन्यो। अनि उसैले मेरो टिकटकबाट एड गर्यो। अनि त्यसपछि मलाई मेसेन्जरमा फ्रेन्ड रिक्वेस्ट पठायो त्यो मान्छेले, मैले यसो पनि गरेँ। अनि नाना भाती त्यो चाहिने नचाहिने शब्दहरू बोल्दो रहेछ कि त्यो मान्छेले चाहिँ मलाई भन्यो।
तपाईँलाई कालेले बोलेको?
अनि मलाई भनिसके अनि मैले भनिसकेपछि अनि यता मैले भने, अनि यता मैले अरूलाई सुनाइसकेपछि अनि के रहेछ त भनेर बुझ्दाखेरि अनि उसले मलाई ब्लक गर्यो, उतैबाट ब्लक गर्यो।
अनि तपाईँले
त्यसपछि आजभन्दा 7 महिना अगाडि कुरो है।
सुन्नु, तपाईँलाई कालेले गाली गर्यो ल सावित्राले कालेसँग बोल्यो।
हजुर।
अनि यहाँ कुरा त के आछ भने जुन सावित्राले कालेसँग बोल्दै गर्दा कालेले आफ्नो के अरे प्राइभेट पार्ट सो गरेर बोल्यो भनेर बोल्यो, त्यो बोलेको फोटो चाहिँ टिकाले पब्लिक गरेको हो, टिका मार्फत मैले ल्याएको हो भनेर भनिराखेको छ त।
त्यो त होइन, त्यो चाहिँ होइन है,
कुरा यही होइन त देविका?
उहाँ त्यो चाहिँ होइन, त्यसलाई त्यसरी उसले त्यो नाना भाती यताउता देखाएको चाहिँ होइन।
हो कि होइन देविका भन्दा कुरा यही हो कि होइन? कालेले पर्सनल पार्ट सो गरेर उसँग सावित्रासँग कुरा गर्यो भनेर अहिले यहाँ कुरा आइराखेको के अरे सावित्राको चरित्रमा दाग लागेको यही कुरा होइन त?
यस्तो यस्तो अहिले फेरि टिका पनि अकमक्केर बोल्नु भएको छ होइन? के हो कुरा सत्य बोलिदिनु।
यो कुरा चाहिँ क्लियर हुनु पर्यो है, यो कुरा क्लियर हुनु पर्यो।
होइन, होइन, अकमकेर होइन, उसले मलाई मेसेन्जरमा यहाँ सुन्नु है।
हेर्नु टिका, कसम होला यो कुरा यदि क्लियर भएन भने नि राम्रो हुँदैन है, भनिदिएको छौँ हामीले, खाइ नपाई छाला फुटो मिठाई भने जस्तो हो।
एक वर्ष अगाडि यहाँ सुन्नु म भनिदिन्छु, एक वर्ष अगाडि काले भाइ भन्ने चाहिँ दिलीपसँग बोल्थ्यो।
हजुर
दिलीपसँग बोल्दाखेरि दिलीपको हराएको, म भन्छु यो कुरा मलाई थाहा छ, तपाईँलाई थाहा छैन।
क्लियर गरेर यहाँ सुन्नु होइन,
दिलीप हराइसकेपछि
अकमकेर बोल्ने कुरो होइन।
भाउजू चाहिँ यहाँ सुन्नु, भाउ
मलाई होइन, मलाई पनि कानुनको बारेमा के के हो कसो कसो भन्ने कुरो मलाई पनि सबै थाहा छ हेर्नु, तर मलाई यसरी नभएको कुराहरू यसरी भरत भेनालाई भन्छन् भने
कानुनको बारेमा हामीलाई नसिकाउनुहोस् ल, कानुनको बारेमा हामीलाई नसिकाउनुहोस् ल, कानुनको बारेमा नसिकाउनुहोस्। तपाईँलाई सोधेको प्रश्नको जवाब चाहिँ दिनुहोस्।
होइन, भरत भेनालाई भन्छन् भने कसम हुनु, कसम हुनु म छोड्दैन।
भरतले भनेको यही हो। तपाईँले सुन्नु, तपाईँले चाहिँ नि तपाईँले ए
मैले उसकोमा मैले फोन गरेर उसरी देखाएको पनि मैले भनेको छुइनँ, त्यस्तो कुरा म गर्दा पनि गर्दैन।
होइन होइन डोना चुप लाग्न, भरतलाई बोलाउनु, भरतलाई बोलाउनु पर्यो यहाँ। अघि यसले प्रुफ छ, बडा महारानी दिदी
त्यही त अब कसरी बोलाउनु,
तपाईँले हामीले भनेको यति हो, तपाईँले सावित्राले काले भाइसँग बोल्दाखेरि काले भाइले आफ्नो पर्सनल पार्ट
भरतलाई बोलाउनु पर्यो।
त्यो देखाएको होइन, त्यो होइन,
सो गरेर बोलेको प्रुफ छ, त्यो कसले दियो भन्दा टिकाले दियो भनेर आएको छ नि त। कुरा भन्न खोजेको यति हो क्या, बुझ्नुभयो?
मैले हेर्नु दिएको पनि छुइनँ। भोलि पुलिस प्रशासन गए पनि कल डिटेल आउँछ, मैले नराम्रो कसैलाई शब्द मैले बोले पनि छुइनँ र त्यो फोटो मैले दिएको पनि छुइनँ।
यहाँ भरतेलाई बोलाउनु पर्यो है ल, भरते दाई कहाँ छ? भरतेलाई बोलाउनु पर्यो, यो कुरा क्लियर गरिदिनु पर्यो।
त्यही त होइन, बोलाउनु त नि, बोलाउनु न, हजुरहरूले पनि बोलाउँदा भइगयो त।
यस्तो यस्तो अरू कुरामा सब
त्यही त हजुरहरूले पनि बोलाउँदा भइगयो त।
अनि अहिले के टिका र भरतको लभ परिरहेको हो
ब्रदर एकचोटि चुप लाग्नु त, एकचोटि
कि के हो?
म किन ल पर्नु भरोसा, म किन ल पर्नु, मेरो साथीको पैसा म किन ल पर्छु?
यस्तो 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 म चाहिँ के भन्छु भने के अरे टिका र सावित्री सँगै बसे सँगै खाए, अनि अहिले भरतसँग तपाईँहरू सावित्रीसँग झगडेर भरतसँग जानुभयो र के के कुरा लाउनु भयो, भरत आएर यहाँ प्रस्टाउनु पर्छ। सावित्रा भाउजू टिका तपाईँ हुनुहुन्छ, बरु तपाईँले ड्रिङ्क गर्नुहुन्छ, मेरो भाउजूले ड्रिङ्क गर्दिनँ, मेरो भाउजू दायाँ बायाँ गर्दै गर्दिनँ भन्ने 100% ग्यारेन्टी मलाई थाहा छ। मेरो भाउजूलाई ब्लेम लाउने काम चाहिँ कदापि नगर्नु होला, सिधा कुरा, कसैले पनि।
अब यो कुरा आइसकेपछि
त्यो कसै होइन, कसैले ब्लेम लगाएको पनि छैन। हो, ठाउँमा आएर बोल्छ भने कसम हुनु, ठाउँमा आएर बोल्नु पर्यो, मैले देखाएको नै प्रुफ ल्याउनु पर्यो, त्यसको लागि म कसम जेल सजाय हुने नि म तयार छु।
हो त्यही
तर मलाई
हो
हेर त त्यही हामीले यही कुरा खोजेको हो क्या, यही कुरा खोजेको हो।
नभएको आरोपमा चाहिँ
भरतले अघि आएर हामीसँग प्रुफ छ, बिना प्रुफ बोलेको छैनौँ भनेर भरतले भनेर गएको छ। अनि तपाईँले यो टिकाले यो
तर होइन, मेरो मोबाइलबाट भेट्नु पर्यो, मैले त्यस्तो गरेको छुइनँ, मेरो मोबाइलबाट भेट्नु पर्यो, मलाई नराम्रो बनाउन खोज्ने
फोटो पब्लिक गरेको टिकाले हो भनेर गएको छ, फोटो टिकाले पब्लिक गरेको भनेर गएको छ भनेपछि यो
होइन, त्यो त देख्नु पर्यो, ल्याउनु पर्यो, यसरी यसले पठाएको हो भने त भन्नु पर्यो नि त।
भरते र टिकाले यो कुरालाई क्लियर गरिदिनु पर्यो। त्यस पछाडि को छ होइन, कसको गल्ती रहेछ हामी पनि निहाल्छौँ नि त। एउटा सोझी नारी छ भन्दैमा सबैले त्यसलाई घोचेको घोचेकै गर्नुपर्छ भन्ने छैन नि त हौ।
ल टिका नानी, तिम्रो त्यो भरत भन्ने नमुनालाई बोलाएर लिएर आऊ त, लाइभ सेयर गरेर हुन्छ कि कल गरेर?
ब्रदर एकचोटि।
मसँग नम्बर छैन, मैले कसरी बोलाउनु? हजुरहरूले पनि बोलाउनु न, हजुरहरूले बोलाउँदा नि हुन्छ। मेरो को र म त एउटा सावित्राको नाताले मैले भेटेँ
अनि अघि
तिमीहरूसँग नम्बर
भनेको।
भर्खर मेसेन्जरमा बोलेको भने होइन?
छैन भने कुरा चाहिँ कसरी भयो त?
टिका, ओइ टिका चुप,
मेसेन्जरमा बोलेको भने होइन?
म गर्ने चुप लाग त। म एउटा मात्र कुरा टिकालाई सोध्छु। जब कि युट्युबमा आयो यस्तो कुराहरू आयो भनेर देविकालाई तिमीले इमोमा कल गर्यौ, यदि तिमीले भरतसँग सम्पर्क छ भने तिमीले भरतलाई भन्यौ भनेनौ दाई या भाइ या भिनाजु मैले कहिले?